समाप्त हुँदैछ। बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको रोशी खोला सडक खण्डमा पुनः निर्माणको काम गरिएको छ। विगतका वर्षमा रोशी खोलाको बाढीले क्षतिग्रस्त पारेको बीपी राजमार्गमा एक वर्षपछि 30.5 किलोमिटर मध्ये 27.3 किलोमिटर खण्डमा निर्माण कार्य सुरु भएको हो। सरकारबाट ठेक्का गरिएका सडक क्षेत्रमा निर्माणको काम सुरु गरिएको छ। जाइका अन्तर्गतको 3-2 किलोमिटर खण्डमा भने अझै ठेक्का प्रक्रिया अगाडि नबढ्दा निर्माण कार्य सुरु हुन सकेको छैन। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का भएका सडक खण्डमा निर्माण व्यवसायी मेसिनसहित परिचालित भइसकेको सडक डिभिजन कार्यालय भक्तपुर र सिन्धुलीले जनाएको छ। विगतमा सिंगल लेन रहेको बीपी राजमार्ग अन्तर्गत भकुण्डे बेसीदेखि नेपाल थोकसम्म बाढीले क्षति गरेको 30.5 किलोमिटर क्षेत्रमा 2 लेन सडक निर्माण गराउन थालिएको छ। राजमार्ग अन्तर्गत काभ्रेतर्फ 3 र सिन्धुलीतर्फ 1 गरी 3 प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। सडकको काम सुरु भइसक्दा राजमार्गमा पर्ने पुल निर्माणको लागि भने अझै ठेक्का हुन नसक्दा राजमार्गमा साँगुरा पुलका कारण ट्राफिक जाम।